महानुभावहरूमा मेरो नमस्कार।
समूह अलिक ठुलो स्वर।
आजको मेरो शीर्षक रहेछ मेरी आमा। म कक्षा यसै विद्यालयको कक्षा 4 मा पढ्ने अध्ययनरत छात्र हुँ। आजको मेरो शीर्षक रहेछ, फेरि भन्न चाहन्छु, मेरी आमा। आमा भन्ने शब्द आफूमा अमूल्य छ। आमाले हामीलाई 9 महिना गर्भमा राखेर पालेकी हुन्छिन् र आमाले हामीलाई 9 महिना हामी 2-3 केजीको बच्चालाई गर्भमा राखेकी हुन्छिन्। हामीलाई एकैछिन त आधी किलोको ढुङ्गा हातमा राख्दाखेरि गाह्रो हुन्छ। ती आमाले हामीलाई 9 महिना गर्भमा कसरी आफ्नो हामी 2-3 केजीको बच्चालाई आफ्नो गर्भमा कसरी राख्नु होला त, सोच्नुहोस्। जब मलाई एपेन्डिक्स भएको थियो त्यति बेला मेरी आमा दसौँ ठाउँमा जब म दसौँ ठाउँमा डक्टरलाई भनिरहनु भएको थियो कि रुँदै रुँदै मेरो बाबुलाई जसरी पनि ठिक पारिदिनु है। जब म आफ्नो अपरेसन थिएटरबाट बाहिर निक्लिएर आफ्नो बेडमा गइसकेको थिएँ त्यति बेला मेरो जब होस आयो त्यति बेला मेरो आमा बुवा साइडमा बसेर मेरो टाउको सुनसुनाउँदै हुनुहुन्थ्यो र बा रुँदै रुँदै भनिरहनु भएको थियो कि बाबु तिमी होसमा आयौ। र हामी एउटा असल सन्तान हुनको नाताले आफ्नो आमा बुवाको आँखाबाट कहिले पनि आँसु झर्न दिनु हुँदैन भन्ने एउटा सोच राखेर अघि बढ्नुपर्छ भन्ने म एउटा सोच राख्छु। र कतिपय मानिसहरूले आफ्नो आमा बुवालाई वृद्धाश्रम छोडिदिन्छन्, त्यो संसारको सबभन्दा ठुलै पाप हो र यस्तो काम कुनै पनि व्यक्तिहरूले गर्नु हुँदैन भन्ने म एउटा सोच राख्छु र आशा छ कि तपाईँहरू पनि आफ्नो आमा बुवालाई जहिले पनि खुसीमा राख्नुहुन्छ होला। धन्यवाद। म आफ्नो दुई शब्द यही टुङ्गाउन चाहन्छु।